र आज तपाईहरुले आफ्नो स्क्रिनमा देखिसक्नु भएको छ होला के लेखेको छु है। हेर्नुस्, इङ्ग्लिसमा लेखेको छु हिरागाना भनेर र यसलाई चाहिँ हिरागानालाई चाहिँ जापानिजमा यसरी लेखिन्छ र नेपालीमा पनि यसको उच्चारण पनि लेख्दैछु हिरागाना भनेर। र आजको यस भिडियोमा चाहिँ हामी आधा अक्षरवाले शब्दहरू पढ्नेछौँ है। हेर्नुस्, र हिरागानाको चाहिँ आधा अक्षरवाला पढ्नेछौँ। हेर्नुस्, यो हामीले अगाडि के भनेको थियौँ, यो के हो? या हो है। आधा अक्षर बनाउँदाखेरि यो कि र या आयो भने क्या हुँदो रहेछ है। के हुँदो रहेछ? क्या हुँदो रहेछ। भन्नुको मतलब आधा अक्षर लेख्नु पर्यो भने चाहिँ या जहिले पनि के भन्दा तल लेख्नु पर्दछ है। भन्नुको मतलब के हो? क्या भन्नु पर्यो भने कि लेख्ने, कि को तल सानो या लेख्ने ल, अनि के हुन्छ? उच्चारण क्या हुन्छ। र यो किलाई चाहिँ थोरै मात्र उच्चारण गरेर यसलाई चाहिँ पुरै उच्चारण गर्नुपर्दछ है, सानो अक्षर अनि आधा अक्षर भन्छ क्या। के भयो? क्या। क्याको पनि उच्चारण सुन्यो, याको पनि उच्चारण सुन्यो है, क्या। यसै गरी अर्को रहेको छ, यहाँ के हो यो अक्षर भन्नुहोस् त? के भयो? यो अक्षर के हो? यु भयो। यदि के को तल सानो अक्षर लेख्ने है, यु बनाउनुहोस्, अनि के हुन्छ? क्यु हुन्छ है, क्यु, बुझ्नुभयो नि। र यसै गरी अर्को छ, हेर्नुहोस्, के हो लेख्नु पर्यो भने यो हिरागानाको कि लेख्ने अनि सानो यसको तल यो लेख्नु, सानो यो लेख्ने है। यो दुईटा यदि मिक्स भएर आयो भने के हुँदो रहेछ? क्यो हुँदो रहेछ है। भन्नुको मतलब दुइटैको उच्चारण सुनिन्छ, कि को पनि सुन्यो, यो पनि है, कि प्लस यो गरेर के हुन्छ? क्यो हुन्छ है। बढी चाहिँ यसको उच्चारण सुनिने गर्दछ। अब यही फर्ममा अरू कुन कुन छ, यही फर्ममा तपाईँले उच्चारण गर्नु पर्यो है। हेर्नुहोस्, अर्को छ स्या, यो सी प्लस या आयो है। यो जहिले पनि या यहीसँग यही लेभलमा लेख्नु हुँदैन, यो अलिकति तल गएको हुन्छ है। स्या लेख्नु पर्यो भने चाहिँ यस्तो हुन्छ। र यसै गरी अर्को छ स्यु। स्यु लेख्नु पर्यो भने हिरागानाको सी अनि हिरागानाको यु है, तर यो अलिकति तल हुन्छ। त्यो भयो भने के हुन्छ? स्यु हुन्छ। स्यु भन्दाखेरि सको पनि उच्चारण आयो, यु, स्यु भयो है। यसै गरी अर्को छ, मसँगै भन्नुहोस्, अब के छ? स्यो, सी प्लस यो, स्यो भयो है। के भयो? क्या, क्यु, क्यो, स्या, स्यु, स्यो है। यहाँ के को उच्चारण हुन्छ? आको उच्चारण हुन्छ। यहाँ के को हुन्छ? उको उच्चारण हुन्छ। यहाँ के को हुन्छ? ओ को उच्चारण हुन्छ है। जस्तै स्या गर्दा आ उच्चारण आउँछ नि त है, त्यो भन्न खोजेको हेर्नुहोस् है। अब स्यु भन्दाखेरि उको उच्चारण आयो, स्यो भन्यो भने ओ को उच्चारण आयो है। अब आधा अक्षर चाहिँ अब अर्को छ, हेर्नुहोस्, च्या। चीमा या जोडियो भने के हुँदो रहेछ? च्या है। चीमा यु जोड्यो भने च्यु हुँदो रहेछ है हाम्रो। अर्को के छ? च्यो। चीमा यो जोडियो भने के हुँदो रहेछ? च्यो भयो। तर यो चीको अलिकति तल यो हुन्छ, यो चीको अलिकति तल यो हुन्छ, एउटै लेभलमा लेखिँदैन है आधा अक्षर बनाउँदाखेरि। र यसै गरी हाम्रो अर्को छ न्या उच्चारण है। निमा या आयो भने के हुँदो रहेछ? न्या हुँदो रहेछ। अर्को के छ? न्यु। हेर्नुहोस्, निमा यु जोडियो भने के हुँदो रहेछ? न्यु हुँदो रहेछ है। यसै गरी हाम्रो अर्को छ के छ? निमा यो जोडियो भने के हुन्छ? न्य हुँदो रहेछ। भन्नुको मतलब यो लेभलसँग ठुलो यो लेख्नु भएन, अलिकति निको तल यो यसरी लेख्नु पर्यो है, न्य हुँदो रहेछ है। आधा अक्षर यसरी हुन्छ निर्माण। यसै गरी अर्को रहेको छ ह्या। यो हिमा या जोड्यो भने के हुन्छ? ह्या हुन्छ है। र यसै गरी अर्को छ हिमा यु जोड्यो भने के हुन्छ? ह्यु हुन्छ है। र यसै गरी हाम्रो अर्को छ हिमा यो जोड्यो भने के हुन्छ? ह्य हुन्छ है। के हुन्छ अरे? ह्य हुन्छ है। र यसै गरी हाम्रो अर्को छ मीमा या जोड्दा के हुन्छ? म्या। यो मीलाई चाहिँ हाफ बनाउने अनि पछाडिको यसलाई चाहिँ के हुन्छ? उच्चारण चाहिँ अलिक फुल गर्ने ल, म्या भयो है। अब हेर्नुहोस्, यसै गरी अर्को छ म्यु। मीमा यु जोड्दा के भयो? म्यु भयो। तर यो यु चाहिँ यसकै लेभलको हुँदैन, अलिकति तल लेख्ने गरिन्छ है। र यसै गरी हाम्रो अर्को छ मीमा यो आयो भने के हुँदो रहेछ? म्य हुन्छ। मसँगै भन्नुहोस् त, मीमा यो आयो भने के हुन्छ? म्य हुँदछ है। र यसै गरी अर्को छ रिमा या आयो भने के हुन्छ? र्या हुन्छ है। र यसै गरी अर्को छ रिमा यु आयो भने के हुन्छ? रिउ हुन्छ है। र यसै गरी अर्को छ रिमा यो आयो भने के हुन्छ?
र्यो हुन्छ। ल मसँग फेरि तपाईहरुले एकपटक भन्नुहोस् है सँगै, यो भिडियो हेर्दै हुनुहुन्छ भने म जे जे भन्छु तपाईहरुले पनि त्यही त्यही भन्नुहोस् है। क्या, के रहेछ यो? क्या, क्यु, क्यो, स्या, स्यु, स्यो, च्या, च्यु, च्यो, न्या, न्यु, न्यो, ह्या, ह्यु, ह्यो, म्या, म्यु, म्यो, र्या, र्यु, र्यो। तपाईहरुले मसँगै भन्नुभयो होला है। त्यही भएर यो धेरै पटक प्र्याक्टिस गर्नुभयो भने तपाईहरुलाई यो इजी हुन्छ है। अब यसमा पनि हाम्रो अर्को रहेको छ, हेर्नुहोस् तेन तेन भनेको के भनेको थिएँ अगाडिको भिडियोमा मैले? तेन तेन भनेको के हो? इन्भर्टेड स्टार्ट हुने जस्तो है यो तेन तेन। यदि का कि कु के कोमा तेन तेन लाग्यो भने के हुन्छ? गा गी गु गे गो हुन्छ भनेको थिएँ, हो कि होइन भन्नुहोस् त? अगाडिको भिडियोमा भनेको थिएँ नि त। यसको पनि अब हाफ हुन्छ है। जस्तै गीमा या जोड्दा के हुन्छ? ग्या है। यसको आधा अक्षर चाहिँ के उच्चारण हुन्छ? ग्या हुन्छ है। यसै गरी अर्को छ ग्यु, गीमा यु जोड्दा ग्यु है। यसै गरी अर्को छ गीमा यु जोड्दा ग्यो है। यसै गरी अर्को छ जीमा या जोड्दा ज्या है। यसै गरी जीमा यु जोड्दा जिउ है। जीमा यु जोड्दा ज्यो है। यसै गरी हाम्रो अर्को छ बीमा या जोड्दा ब्या है। बीमा यु जोड्दा बिउ र यसै गरी बीमा यो जोड्दा बियो भयो है। र हाम्रो अब मारु भनेको के हो? यो गोलो छ नि, यसलाई के भन्छ? मारु भनिन्छ है। यदि हामा हा हि फु हे होमा मारु लाग्यो भने के हुन्छ? पा पी पु पे पो हुन्छ भनेको थिएँ है। र यसै गरी यदि पीमा या आयो भने चाहिँ के हुन्छ? प्या हुन्छ है। र पीमा यु आयो भने प्यु हुन्छ है। यसै गरी पीमा यु आयो भने के हुन्छ? प्यो हुन्छ है। तपाईहरुले बुझ्नुभयो होला। भन्नुको मतलब तेन तेन तिनटा अक्षरमा लाग्छ भन्ने बुझ्नुहोस् है, कि जी बी है। अनि अरू चाहिँ या यु यो सेम हुन्छ है। र मारुको आधा अक्षर चाहिँ एउटामा लाग्छ, जस्तै प्या प्यु प्यो है, यो बीमा लाग्छ भनेर बुझ्नुहोस्। तपाईले फेरि पनि मसँगै भन्नुहोस् यो अक्षरहरू है, ग्या ग्यु ग्यो ज्या ज्यु ज्यो ब्या बिउ ब्यो प्या प्यु प्यो है। यहाँ तपाईहरुको सजिलोको लागि यहाँ हेर्नुहोस्, सबैमा मैले नेपालीबाट पनि लेखिदिएको छु है। त्यही भएर तपाईहरुलाई अप्ठ्यारो हुन्छ भनेर नेपालीमा पनि लेखिदिएको छ। धेरै पटक रेन्स्यु गर्नुहोस् भनेको के हो? प्र्याक्टिस गर्नुहोस्, तपाईहरुलाई चाहिँ यो इजिली आउँदछ है। क्योवाई ज्योदेश सायनारा केचुकेते कुदासाई।